मिटरसम्म होला त।
ढिलो न तपाईँ।
ओके।
Hello, hi.
Hi guys.
Guys, हामी आज राजकोटदेखि पचलझरना टुरको लागि जाँदैछौँ।
यस।
हामी राजकोटदेखि पचलझरनासम्मको हामी पैदल यात्रा जानेछौँ। यो पैदल यात्रामा बाटो, त्यसपछि बाटोमा आउने विभिन्न समस्याहरू, त्यसपछि गएर बाटो कस्तो छ, रमाइलो कतिको हुनेछ, हेर्नुहोला, फलो गर्नुहोला गाइज।
रमाइलो कस्तो छ,
हामी अहिले यो लालु लैफु सडक खण्ड अन्तर्गतको नयाँ बनिरहेको यो राजकोटको वडा नम्बर 8 नजिक पर्ने ठाउँसम्म आइपुगेका छौँ। यो ठाउँ पनि अलि सुन्दर रहेछ, रमाइलो। लालु लैफु सडक अन्तर्गतको यो सडक ग्राभेल गरिसकेको छ। अब यो वर्षभित्र अब हामी यो साबिकको फुकुट गाविसको फुकु भन्ने जिउला नजिक आइपुगेका छौँ। यहाँ कोदो फलिरहेको छ। बाटो रहेछ, खेतको बिचमा बाटो रहेछ। खेत बिच राम्रो खेत रहेछ। यो राजकोट नगरपालिकाको यो 9 नम्बर वडा को यो थल्मा भन्ने ठाउँ रहेछ। यो रमाइलो छ। हामी अब यो पचलझरना गाउँपालिका र राजकोट नगरपालिकाको सिमाना फुकगाड भन्ने खोला नजिक आइपुगेका छौँ। अब योबाट हामी अगाडि पचलझरना गाउँपालिकातिर प्रवेश गरिसकेका छौँ। पचलझरना गाउँपालिकाको यो तिखार्ती भन्ने ठाउँ नजिकै हामी आइपुगेका छौँ। तिखार्ती भन्ने माथि राम्रो मिलेको बस्ती रहेछ, खेत रहेछ। तर हामी यो बाटो तल बाटो छोटो हुन्छ भनेर हामी तल्लो बाटोबाट आइरहेका छौँ। यहाँ नजिकै केही गाईबस्तु मरेको छ कि यहाँ गडुलहरू आएर बसेका छन्। डाँडा डाँडामा हेर्नुहोस्, गडुलहरू आएर बसेका छन्। यो पचलझरना गाउँपालिकाको पालिका केन्द्र हो। यो पालिका केन्द्र पडेछा भन्ने ठाउँ हो यो। यसको साइडमा देखिरहेको त्यो जिउलोको नाम चाहिँ लाफा जिउलो भनिन्छ। त्यहाँ पनि असाध्यै राम्रो धान फल्ने। यो साइडतिर चाहिँ नानीकोट, यो चाहिँ पूर्व मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको गाउँ रहेको छ योभन्दा अलि माथि भन्ने सुनेका छौँ हामीले। त्यस ठिकै रहेछ ठाउँ, तर अलिक गर्मी रहेछ धेरै। यो ठाउँ यदि पर्यटकीय दृष्टिकोणले अगाडि पुर्याउन सकिने हो भने, देश विदेशमा प्रचार प्रसार गर्न सकिने हो भने असाध्यै राम्रो मनमोहक ठाउँ रहेछ। त्योदेखि हामीले जानुपर्ने यो गाउँपालिकाको ठ्याक्कै पारी रोड देखिरहेको छ, त्यो।
रोड हुँदै सिधै माथि बादल लागेको ठाउँ देखियो नि जो, त्यो हुँदै भित्र कुनामा रहेको छ पचल झरना। हामी त्यहाँसम्म पुग्नेछौँ। यो पुलमा हावा चल्ने रहेछ। हावा चलेको भएर मैले बोलेको पनि तपाईँहरूले सायद सुन्नुभएको छैन होला। यो पुल नजिकै लाफा गाउँ भन्ने रहेछ। यो लाफा गाउँ नजिकै एकदमै राम्रो मिलेको यो भदौको आज 25 गते मिलेको धान लगभग लगभग पाकिसकेको छ। माथि डाँडामा देखिरहेको चाहिँ साबिकको गाविस। यो लाफा गाउँ हो। यो लाफा गाउँ नजिकैको यो जिउलो र यहाँनिर एउटा सानो स्कुल रहेछ। यो स्कुलमा बच्चा बच्ची पनि खेलिरहेका छन्, तपाईँहरूले देखिराख्नु भएको छ। नजिकै असाध्यै राम्रो फल्ने रहेछ धान। यो अहिले मैले भिडियो चाहिँ माथिदेखि बनाए पनि तल हामी यो स्कुलको नजिकको बाटो देखिरहेछ, त्यहीँनिरबाट आएका हौँ हामी। त्यहाँनिरदेखि असाध्यै राम्रो फलेको धान लगभग लगभग पाक्न पाक्न लागिसकेको, पाक्न पाक्न आँटिसकेको, केही धान पाकिसकेको रहेछ। हेर्नुहोस्, अब हामी यो लाफा कर्णाली पुल तरेर यो लाफाको गाउँ हुँदै माथितिर लागिरहेका छौँ। यो लाफाको गाउँ नजिक एकदमै राम्रो चाहिँ धान फल्ने जिउलो रहेछ। मैले अघि पनि पहिला पनि देखाएँ। हाम्रो टिम अब त्योभन्दा माथि लागिसकेको छ। यो हेर्नुहोस् पचल झरनाको पानी, यो पचल झरनाको झरना पनि देखिरहेको छ एउटा सानो तल फेदीमा। यो पचल झरना गाउँपालिका जाने बाटो। अब हामी यो देखि माथि बाइक लिन सकिने बाटो त रहेछ, रोड रहेछ, तर हामी हिँड्दै माथितिर लागिसकेका छौँ। यो पचल झरना गाउँपालिकाको पालिका केन्द्र पडेच्छादेखि अलि यता साइडको यो जिउलो यो लाफा हुँदै माथि हामी पचल झरना जाने बाटोमा हिँडिरहेका छौँ। अहिले हामी योभन्दा माथि अझै धेरै हिँड्न पर्नेछ। ऊ त्यो माथि डाँडाभन्दा अघि उता गाउँ रहेको छ, उकालो रहेछ। बाइक, तपाईँसँग बाइक छ भने चाहिँ मजाले सरर हिँड्ने बाटो छ, ग्राभेल। अब हामी यो पचल झरनाको नजिक रहेको खार्दु भन्ने गाउँ नजिक आइपुगेका छौँ। हेर्नुहोस्, हिजो हामी यो गाउँमा बसेका थियौँ। अहिले हामी यो पचल झरना टुरको दोस्रो दिन हामी खार्दु गाउँदेखि पचल झरनातिर हिँडिरहेका छौँ। यो पचल झरना नजिक रहेको यो खार्दु भन्ने गाउँ हो।
हामी यो गाउँमा बसेका थियौँ हिजो, ऊ त्यो पारितिर। अब यो बाटो बिचबिचको बाटो हुँदै हामी यो ठ्याक्कै पचल झरना जाने अब रेलिङ आरसिसी गरेको बाटोमा ठ्याक्कै आइपुगेका छौँ। आउनुहोस्, सँगसँगै पचल झरना घुम्न जाउँ। Let's go Pachal Jharna. अब हामी यो पचल झरना देखिने ठ्याक्कै पचल झरनाभन्दा यता खार्दु गाउँ पारिनेरको चौतारामा आइपुगेका छौँ। हेर्नुहोस् पचल झरना, यो खार्दु गाउँ नजिकै रहेको यो चौतारा। यहाँदेखि पचल झरनाको लोकेसन पनि राम्रो देखिने रहेछ। तपाईँहरू पनि यो ठाउँ आउनुहुन्छ भने रमाइलो छ, सुन्दर छ, आउनु होला। तर यो पानी पर्ने बर्खा सिजनमा यो झरनामा पानी अलि धेरै हुने, राम्रो देखिने हुँदो रहेछ भने अन्य समयमा पानी सुकेको एकदम सानो झरना देखिने हुन्छ। त्यो भएर बर्खा समयमा आउनुहोला। यहाँ नजिकै होमस्टेहरू पनि बनाएको रहेछ। यो होमस्टेहरूमा बस्ने व्यवस्था छ जस्तो लाग्यो मलाई, अरू व्यवस्था त छैन होला। तर होमस्टे भन्दा पनि यहाँ नजिकै घरहरू पनि छन्। यो देखिरहेको बाटो सिधै पचल झरना जाने यो बाटो बिचबिचको गोरेटो जस्तो देखिरहेको छ, आरसिसी गरेको बाटो छ। बाटो एकदम सुरक्षित छ। हेर्दा डर लाग्ने भिरालो भए जसो भए पनि तर त्यस्तो चाहिँ छैन। हो, यो मेरो ब्याकग्राउन्डमा देखिरहेको पचल झरना यो एसियाको दोस्रो ठुलो झरना हो। यो झरना नेपालको कालीकोट जिल्ला पचल झरना गाउँपालिका खार्दु स्थित यो खार्दु भन्ने गाउँदेखि लगभग झन्डै झन्डै 2 किलोमिटर टाढा रहेको छ। यसको उचाइ 381 मिटर रहेको छ। यो झरना घुम्नको लागि तपाईँहरू यो कर्णाली करिडोर हुँदै लाफा भन्ने ठाउँसम्म आउनुहोला। यो झरना एकदमै सुन्दर, एकदमै राम्रो, बाटो पनि एकदमै सुरक्षित भएको हुँदा तपाईँहरूले पनि सुरक्षित गन्तव्यले यो झरना घुम्न आउन सक्नुहुनेछ। हस्, धन्यवाद। मेरो भ्लगलाई फलो गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। माइला भ्लग्स। यो हामी जति नजिक आयौँ त्यति यो तल साइडतिर यो तल पानी बगेको देखिरहेको छ, त्यहीँसम्म त्यो छहरा यो छोपिएको हो। यो साइडतिरको डाँडाले छेकिने रहेछ। त्यो साथसाथै त्यसैको नजिक त्यो पचल झरना हो भने यसैको नजिकतिर अर्को एउटा झरना रहेछ। यसको नाम चाहिँ धुलछहडा भन्ने रहेछन् स्थानीय भनाइअनुसार। यहाँनिर पनि कुहिरोले अलि छेकिएको छ। यो साइडतिर यो भित्रतिर देखिरहेको छ नि, यो चाहिँ धुलछहडा भन्ने रहेछ। यो पनि म देखाउने कोसिस गर्नेछु तपाईँहरूलाई। हेर्नुहोस् यो झरना माथि देखिने तल बिचमा नठोकिएर सिधै यो तलसम्म भइदिएको भए अझै धेरै ठुलो हुने रहेछ। त्यो हामीले भनेर हुने कुरा होइन फेरि।
मेरो सोचाइ मात्रै मैले राखेको। झरनापछि तल ठाउँ ठाउँमा ठोकिएर रहेका साना साना अनि झरनाहरू। हामी झरना लगभग नजिक नजिक आइसकेका छौँ, तर जति नजिक आयो त्यति यो झरनाभन्दा अलि यतातिरको त्यो डाँडाले छेकिँदो रहेछ झरना। यो झरनाको बिचमा एकदम गहिरो भूभाग परे जस्तो देखिएको रहेछ। हेर्नुहोस्, रमाइलो छ। यतातिर पाखाहरू रहेका छन्। हामी ब्याकतिर यो बाटो हुँदै आएका थियौँ। एकदमै सुरक्षित छ बाटो, आरसिसी गरेको साइड रेलिङ। यता डाँडामा बसेर झरना अवलोकन गर्नलाई बनाइएका यो चियर प्रतीक्षालयहरू, यतातिर प्रतीक्षालयहरू पनि छ ठाउँ ठाउँमा बनाएको। तपाईँहरू यहाँसम्म आएर आराम गर्दै अगाडि पनि जान सक्नुहुनेछ। यो हेर्नुहोस्, ठाउँ ठाउँमा पचल झरनाका साइडतिर ठाउँ ठाउँमा सानसाना झरनाहरू रहेका छन्। यो ठाउँ ठाउँमा प्रतीक्षालयहरू पनि रहेका छन्। यदि हामी यो बाटो हिँड्दा हिँड्दै पानी परेमा सुरक्षित बस्न सक्नेछौँ। बाटो यस्तो छ, रेलिङ हालेको बाटो छ। ठाउँ ठाउँमा यस्तो होमस्टेहरू, यसरी बस्ने प्रतीक्षालयहरू बनाएको छन् यहाँ। बाटो पनि सुरक्षित छ। ठाउँ ठाउँमा प्रतीक्षालयहरू बनाएको छ, सुरक्षित छ एकदम।
म दाइकोबाट माग्ने थिएँ कि एउटा मात्र भिडियो।
मेरो पचल झरना हो। यो पचल झरना घुम्नको लागि हामी धेरै टाढाबाट आएका थियौँ। यो झरना जाने तलनिर गएको बाटो जस्तो देखिरहेको छ। त्यो बाटोदेखि अरू साना साना झरनाहरू पनि रहेका छन्। यो पचल झरनाभन्दा ठ्याक्कै यतापट्टिको यो झरनाको नाम चाहिँ धुलीको छडो भन्ने रहेछ। हामी यो पचल झरनाभन्दा यतातिरको झरना धुलीको छहरा पुगेका छौँ। यो झरनाभन्दा माथिल्लो अर्को एउटा झरना रहेछ। यो झरना माथि ठ्याक्कै यो पहाडको भित्रबाट आएको देखिने रहेछ, तर यो भित्र यो पहाडले छेकिएको हुनाले चाहिँ भित्रबाट आएको देखिएको जस्तो हो। योदेखि खार्दो भन्ने गाउँको लागि कुला लगेका छन् र योदेखि ट्याक्कै यो माथिल्लो यो छहराको फेददेखि योदेखि तल चाहिँ राम्रो छहरा रहेछ। पचल झरना योदेखि अझै यो तल देखिरहेको बाटोदेखि सिधै पारी गयो भने यो अहिले छेकिएको छ आधी भाग चाहिँ तल धेरै यो देखिएको हो। यो अझै टाढा छ। हामी यो त्यो नजिक पुग्न सकेनौँ, किनभने त्यो नजिकतिर एकदमै हावा चलिरहेको, त्यहाँ पुरै झरनाको पानी हावाले उडाएर पुरै भिजाउने अवस्थामा र माथिबाट ढुङ्गा पनि आउँछन् अहिले बर्खाको सिजनमा, नजानुस् भन्ने स्थानीयको भनाइरहेकोले हामी गएनौँ, त्यहाँसम्म पुगेनौँ। हामी त्यहाँ नजिकै पुग्न नसकेको। Let's go पचल झरना।
रहेको धुलचौडा भन्ने हो यो। यो धुलचौडादेखि अलि पारिनेर रहेको चाहिँ पचल झरना हो। हामीले धुलचौडा चाहिँ पनि एकदमै राम्रो। हामी वास्तवमा चाहिँ पचल झरना भनेर आएका थियौँ, तर यहाँ नजिक नजिक आइसकेपछि भित्र अर्को एउटा लुकेर रहेको झरना पनि एकदमै रमाइलो झरना रहेछ। त्यो झरना पनि तपाईँहरूलाई हामी देखाउने कोसिस गऱ्यौँ। हेर्नुहोला राम्ररी। तपाईँहरू आएपछि यो लगभग यो चौतारादेखि अलिक भित्र आइसकेपछि यो एउटा झुलङ्गे पुल रहेछ। यो झुलङ्गे पुलदेखि ठ्याक्कै माथितिर यो धुलचौडा भन्ने पनि रहेछ। यो पनि हेर्न नछुटाउनु होला। हामी यो पचल झरनापछि, पचल झरनाभन्दा अलि अगाडि यो हामी फर्किने साइडतिर हो, तर हामी घुम्नुपर्ने भएकोले अलि माथि लेकतिर जाने प्लान छ हाम्रो। पचल झरनाभन्दा अलि माथि लेक नै पुग्ने प्लान भएको हुनाले हामी अलि माथि लेकतिर आएका छौँ। यहाँ केही खरक बस्ती जस्तो पनि देखिरहेका छौँ। हामी अहिले यो पचल झरना घुमिसकेपछि पचल झरनाभन्दा अलि अगाडिको यो खर्कतिर आइरहेका छौँ। यो खर्कतिर अलि रमाइलो रहेछ। यहाँ चाहिँ लोकेसन पनि दामी रहेछ। हामीलाई चाहिँ रमाइलो लाग्यो। तपाईँहरू पनि सक्नुहुन्छ भने यो सिलकुडा भन्ने ठाउँ रहेछ। यो ठाउँको नाम चाहिँ हामी अहिले सिलकुडा भन्ने ठाउँमा आइपुगेका छौँ। हेर्नुहोस् यो भारपाटाको लेक, भारपाटाको लेक भन्ने ठाउँ यो। यो पचल झरनादेखि ठ्याक्कै लेफ्ट साइडतिर अलि माथि को लेकाली बस्ती हो यहाँ। यहाँ अत्याधिक मात्रामा सिमी फल्ने र आलु फल्ने ठाउँ रहेछ यो। गाई भैँसीहरू पनि पाल्ने, भेडा बाख्राहरू पनि पाल्ने एकदमै आनन्दको ठाउँ, मिलेको ठाउँ रहेछ यो। योदेखि पचाल झरना पनि नजिकै देखिन्छ। हेर्नुहोस्, हामी पचल झरनाको ट्याक्कै शिरमा आइपुगेका छौँ। यो पचल झरना हो, तल आधी छेकिएको छ डाँडाले। पचल झरनाको माथि शिरमा आइपुगेका छौँ हामी।